नमस्ते, कार्यक्रम जनस्वास्थ्य बहसमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आजको यस कार्यक्रममा हामी मृगौला रोग सम्बन्धी चर्चा गर्न गइरहेका छौँ। मृगौला रोग सम्बन्धी कुरा गर्ने हो भने यसको रोकथाम, उपचार र नियन्त्रण पनि सम्भव छ। नेपाल सरकारले मृगौला रोगीहरूका निम्ति निशुल्क उपचार सेवा पनि प्रदान गर्दै आइरहेको छ। त्यसैगरी अङ्गदान लगायत मस्तिष्क मृत्यु या भनौँ ब्रेन डेथ सम्बन्धी एउटा स्पष्ट ऐनको व्यवस्था पनि नेपाल सरकारले गरिरहेको छ। यति भनिरहँदा पनि मृगौला रोग अझै पनि नेपालका निम्ति एउटा चुनौतीको विषय बनिरहेको छ। दर्शकवृन्द, आजको यस जनस्वास्थ्य बहस कार्यक्रममा हामी यिनै प्रसङ्गहरूबारे नै चर्चा गर्न गइरहेका छौँ। सबैजनालाई स्वागत गर्न चाहेँ मैले कार्यक्रममा। हजुर डाक्टर पुकार, मृगौला रोग प्रति 10मा 1 भन्न थालिसक्यौँ अब हामीले हैन, तथ्याङ्क हेर्ने हो भने पनि मृगौला रोगीहरू हुन्छन् भनिएको छ र उमेर समूह हेर्ने हो भने पनि अब त युवा हैन देखि ज्येष्ठ नागरिक सबैले नै यो रोगबाट चाहिँ एकदम पीडित भएको पनि पाएका छौँ। किन बढिरहेको छ यो मृगौला रोगीहरूको सङ्ख्या?
यसमा मलाई दुईटा कारण मुख्य जस्तो लाग्छ। एउटा कारण त अब आधुनिक जीवनशैली, जुन हामीहरू अब गाउँ घर खेत छोडेर सहरमा आउने, सहरी जीवन बिताउने, अब जागिर खाने, व्यापार व्यवसाय गर्ने, त्यसले गर्दा एक्सर्साइज गर्न पाएनौँ र खानामा चाहिँ अब पहिलाको जस्तो स्वस्थ खाना नभइकन अहिलेको भनौँ न खानाले गर्दाखेरि धेरै चिल्लो, धेरै गुलियो खानाहरू खाने, यो दुईटा कारणले गर्दाखेरि यो मधुमेह र उच्च रक्तचाप लगायत अरू नसर्ने रोगहरू बढेको छ र मृगौला रोग पनि त्यसैमा पर्छ। एउटा कारण चाहिँ अहिलेको जीवनशैलीलाई म दोष दिन्छु भने दोस्रो कारण चाहिँ अहिले डायग्नोसिस पनि बढी भइरहेको छ। पहिला मृगौला रोगै लागेको व्यक्तिमा चाहिँ हामीले डायग्नोसिस नभइकन गुमाउँथ्यौँ कतिजना व्यक्तिहरू, खै हात खुट्टा सुन्यो, जिउ सुन्यो अनि बित्नुभयो भन्ने खालको कति समाचार सुन्थ्यौँ पहिला पहिला 10-20 वर्ष अगाडि। अहिले स्वास्थ्य सेवामा पनि धेरै फड्को मारिसकेको छ। त्यसैले जिल्ला स्तरको स्वास्थ्य केन्द्रहरूमा पनि मृगौला रोगको डायग्नोसिस हुन्छ। त्यसैले मृगौला अहिले चाहिँ धेरै सङ्ख्यामा देखिएको भन्ने मलाई लाग्छ।
एउटा नकारात्मक कुरा बढिरहेको छ भन्दा भन्दा एउटा सकारात्मक पक्ष पनि रहेको छ, जुन चाहिँ उपचार सेवाको पहुँच नै हो होइन।
हजुर हजुर
तर हामी सबैभन्दा पहिला यो बुझ्न चाहन्छौँ कि मृगौला रोगी भन्छौँ नि हामी होइन, कुन अवस्थालाई चाहिँ मृगौला रोगी भन्ने हामीले होइन, मृगौला रोगलाई कसरी थाहा पाउने? डाक्टर सुमित।
हजुर। मृगौला रोगी भन्नेलाई मृगौलाले जति काम गर्छ त्यसमा जम्मा 60% भन्दा कम काम गर्यो भने त्यसलाई चाहिँ दीर्घकालीन मृगौला समस्या भयो भनेर हामीले क्रोनिक किडनी डिजिज भनेर भन्छौँ। त्यसमा 81 मृगौला बिग्रिने पनि छ, तर 81 मृगौला बिग्रिने चाहिँ एक्युट किडनी इन्जुरी भने त्यो चाहिँ आफै इलाज गरेर आफै ठिक हुने भयो। जुन यो मृगौला रोगी भनेर छ यो दीर्घकालीन मृगौला रोगीमा आउँछ धेरै जस्तो। उनीहरूलाई चाहिँ 60% भन्दा मृगौला कम काम गरेपछि उनीहरूलाई चाहिँ दीर्घकालीन मृगौला रोग लाग्यो। अब यो चाहिँ स्टेज वाइज जाने हो, बिस्तारै यसको चाहिँ first stage, second stage, third stage गरेर बिस्तारै यो प्रोग्रेस भएर अब मृगौलाले कम्प्लिटली 15% भन्दा कम काम गरेपछि मृगौला अब फेल भयो। अब उसलाई चाहिँ अर्को पद्धतिबाट चाहिँ मृगौलाको काम अर्को पद्धतिले गर्नु पर्यो, जस्तो कि ट्रान्सप्लान्ट र डायलाइसिस, त्यो भन्न बुझिन्छ।
हजुर, जस्तै यहाँले भनिराख्नु भएको छ नि 60% काम गर्न छोडिसकेपछि चाहिँ होइन मृगौला रोगी हुन्छ भनेर, फेरि यहाँहरूले विज्ञहरूले नै भन्ने गर्नुहुन्छ कि 90% काम नगर्दा समेत पनि मृगौला रोग थाहा पाइँदैन भनेर होइन, त्यो सिम्टमहरू देखिँदैन भनेर भनिन्छ होइन।
हजुर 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 हजुर
त्यसको कारणले पनि ढिलो अस्पताल पुग्ने एउटा क्रम जुन छ होइन, त्यसले चाहिँ सघाउ पुगेको छ भनौँ न यो कुराले होइन, लक्षणहरू थाहा नभएको हिसाबले होइन।
हजुर क्रम हजुर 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 हजुरले हजुर हजुर सही कुरा गर्नुभयो।
के भन्न चाहनुहुन्छ, लक्षणहरू कसरी थाहा पाउने र यसलाई चाहिँ सुरुवातमै थाहा पाउनको लागि र सही समयमा उपचारको लागि अस्पताल पुग्नको लागि चाहिँ के गर्न सकिन्छ?
हजुरले के गर्नु, हजुरले सही कुरा गर्नुभयो। मृगौला रोग हामीले चाहिँ क्यालकुलेसन या हेर्दाखेरि, रिपोर्ट हेर्दाखेरि चाहिँ 60% भन्दा मृगौला कम काम गरेको मान्छेलाई चाहिँ दीर्घकालीन मृगौला रोगी भनेर भन्छौँ। तर त्यो त्यतिमा चाहिँ त्यो सबै मृगौलाको समस्याहरू आइसकेका हुँदैनन्। त्यो आइसक्नलाई अझ पनि मृगौलाले 20% 15% काम गरुन्जेलसम्म पनि यो राम्रै आफ्नो काम गरिरहन्छ, त्यसले कुनै लक्षण पनि नदेखाइसक्नुहुन्छ। कहिलेकाहीँ हामीले साइलेन्ट किलर पनि भन्न सक्छौँ। यस्तोलाई पक्रिनलाई चाहिँ के गर्नुपर्छ भने अब जसलाई चाहिँ सिम्टम्स भयो, जस्तो कि उच्च रक्तचाप भयो होइन, पिसाबमा फिजहरू आउन थाल्यो, पिसाबमा कहिलेकाहीँ रगतहरू जान थाल्यो, अनि जिउहरू सुन्निन थाल्यो, खुट्टाबाट सास फुल्न थाल्यो, कमजोरीहरू महसुस भयो, मुख अलिक कालो भएर जाने भने त्यो चाहिँ सामान्य यो मृगौला रोगीमा देखिने सङ्केतहरू हो। जुन नदेखिने सङ्केतहरू एकदम राम्रोसित हिँडिरहेको मान्छे एक्कासी चाहिँ ल मृगौला फेल भयो भनेर आएको हुन्छ। कहिलेकाहीँ सिम्पल यो के अरे अलकत्ता मात्रै देखेर, एनिमिया मात्रै देखेर पनि ए तर त्यसमा चाहिँ चेक जाँच गर्दाखेरि चाहिँ मृगौला चाहिँ फेल भइसकेको। त्यस्तोलाई चाहिँ पत्ता लगाउनलाई चाहिँ के गर्नुपर्छ भने हामीले चाहिँ सकेसम्म वर्षमा एकचोटि मृगौलाको जाँचहरू गरेर हेऱ्यो भने राम्रो। सबभन्दा धेरै महत्त्वपूर्ण चाहिँ के छ भने यसमा चाहिँ जसलाई चाहिँ मृगौलाको समस्या धेरै हुन्छ नि, जस्तो मधुमेहको बिमारीहरू भयो, सुगर यो प्रेसरहरूको उच्च रक्तचापको बिमारीहरू भयो, उनीहरूलाई चाहिँ यो चाहिँ धेरै जस्तो गरिहाल्नु अनिवार्य नै छ।
हजुर, जस्तै अब मृगौला फेल भन्नुहुन्छ यहाँहरू होइन, त्यसपछि डायलिसिस होइन, मृगौलाको एउटा उपचारको क्रममा हुने भनेको डायलिसिस हो होइन डाक्टर पुकार, यहाँले गर्नुहुन्छ।
हजुर हजुर।
र हामीले के पाएका छौँ भने डायलिसिस कतिसम्म गर्ने, कति पटक गर्ने भन्ने कुराको चाहिँ कुनै निदो हुँदैन रहेछ होइन। किनभने हामीले यस्ता धेरै मृगौला रोगीहरू पनि पाएका छौँ जसले चाहिँ मृगौला चाहिँ ट्रान्सप्लान्ट गर्नको लागि, प्रत्यारोपण गर्नको लागि चाहिँ कुरिराख्नु भएको हुन्छ होइन, तर मृगौला प्राप्त नभएको हुनाले अथवा म्याचिङ नभएको हुनाले चाहिँ उहाँहरूले चाहिँ डायलिसिसको क्रममा चाहिँ आफ्नो जीवन बिताइराख्नु भएको हुन्छ होइन। के हो डायलिसिसलाई हामीले कसरी लिनुपर्छ?
डायलिसिसले मृगौलाको काम चाहिँ कृत्रिम रूपले गर्छ, केही काम गर्छ, सबै काम गर्दैन। जस्तो पानी फ्याँक्ने काम गर्छ होइन, त्यसैले शरीरमा पनि अब अनावश्यक रूपमा जुन विषाक्त पदार्थ जम्मा हुन्छ त्यसलाई पनि फ्याँक्ने काम गर्छ, त्यो चाहिँ कृत्रिम रूपमा काम गर्छ। डायलिसिस गरेन भने त्यो पदार्थ फेरि जम्मा हुन्छ र शरीर त्यस्तै रोगी हुन्छ होइन। त्यो क्रम गरिराख्ने डायलिसिस प्रक्रिया भयो भने प्रत्यारोपण गरिसकेपछि फेल भएको अङ्गको सट्टामा नयाँ अङ्ग राखिन्छ। गाडीको इन्जिन फेल भएपछि नयाँ इन्जिन राख्यो भने गाडीको बडी जतिसुकै नराम्रो देखियोस् तर शरीर त्यो इन्जिन त बलियो हुन्छ नि। ठ्याक्कै मृगौला प्रत्यारोपण गरेपछि मृगौलाको काम पूर्ण रूपमा प्राकृतिक रूपले काम हुन्छ र मृगौलाले गर्ने सम्पूर्ण काम चाहिँ नयाँ मृगौलाले गर्छ भनेपछि व्यक्ति चाहिँ पहिला जस्तै नियर नर्मल लाइफ भन्छौँ हामी, पहिला जस्तै स्वस्थ जीवन बिताउन सक्छ, खानपिन पनि पहिला जस्तै गर्न सक्छ, व्यापार व्यवसाय गर्न सक्छ, आर्थिक रूपले देशलाई समृद्ध गर्न सक्छ। र सबैभन्दा राम्रो कुरा चाहिँ
हजुर, मैले यहाँ जोडेँ जस्तै डायलिसिसको कुरा गरिरहेको छु नि, डायलिसिस त नेपाल सरकारले त निःशुल्क गरेको छ यो उपचार सेवा होइन।
हजुर हजुर
जीवनमा जति पटक डायलिसिस गरे पनि अब निःशुल्क हुन्छ, पहिला तोकिएको थियो यति पटक भनेर होइन, अब त्यो छैन होइन।
हजुर छैन,
र अर्को कुरा चाहिँ प्रत्यारोपणको कुरा भयो, प्रत्यारोपण पनि निःशुल्क छ नेपाल सरकारले गरेको होइन।
हजुर हजुर।
अनि यो प्रत्यारोपण नहुनुको कारण चाहिँ यो के किडनीको अभाव अर्थात् यो जुन दाताहरूको अभाव भएकै कारणले हो त?
म त्यसैमा आउँदैछु, किनभने पहिला त हामीलाई कुन चाहिँ उपचार हाम्रो लागि सर्वोत्तम हो त्यो जान्नु पर्यो।
हजुर
सबभन्दा पहिला अब डायलिसिसमा बसेका साथीहरू कतिपयले अब मेरो अङ्गदाता पनि खोज्न गाह्रो छ, मलाई डायलिसिस ठिक छ भन्ने खालको पनि हामी बुझ्छौँ कि मानसिकता काम चलाउमा जाने कि
हजुर, मैले फेरि रोकेँ यहाँलाई। जस्तै डायलिसिस मात्रै गर्दा पनि दीर्घ जीवन हुन सक्छ, स्वस्थ जीवन बाँच्न सकिन्छ त?
होइन। डायलिसिसमा बसेर पनि धेरै वर्ष बाँचेकाहरू छन्, तर डायलिसिसमा बसेर जीवन जिउनुभन्दा प्रत्यारोपण गरेर जिउनु चाहिँ अति धेरै उत्तम कुरो हो। दुईटाको कुनै तुलनै छैन। नर्मल हेल्दी लाइफ बिताउने कि रोगी भएर हस्पिटल प्रत्येक हप्ता 2-3 पटक जाने, सयौँ डायलिसिस बिरामीहरूसँग मिक्सअप गर्ने, रोगहरू पनि सर्ने सम्भावना त्यत्तिकै बढी, आयु पनि कम हुन्छ र आफ्नो क्वालिटी अफ लाइफ जीवनस्तर छ नि त्यो त कहिले पनि स्वस्थ व्यक्ति सरह हुन सक्दैन। त्यसैले ट्रान्सप्लान्ट नभएसम्म डायलिसिसमा बस्न बाध्य हुनुपर्छ, किन अरू उपाय छैन। तर ट्रान्सप्लान्ट गर्ने मौका, हर सम्भव मौका चाहिँ खोज्नै पर्छ।
म विगत 13 वर्षदेखि नै डायलाइसिसमा छु होइन। अब डायलाइसिसमा बसेदेखि मैले बुझेको चाहिँ के भने म रोगी भएर चाहिँ मर्न हुन्न है भनेर मैले राज्यसँग पटक पटक यही नै भनेको छ। त्यो भनेको मलाई चाहिँ ट्रान्सप्लान्ट गर्न पर्ने छ है, तर मेरो दाता कोही पनि छैन। अहिले हाम्रो ट्रान्सप्लान्ट भएको मान्छेहरूलाई अब जस्तो भनौँ न, म एउटा सानो कतै मेरो होला नि त पुर्खौली, गएर त्यहाँ बसौँ न त भन्दाखेरि म यहाँबाट निस्किन पाउँदिनँ। म काठमाडौँ भ्यालीको जेलभित्र छु, किनभने मलाई अहिले 1 घन्टामा गाह्रो हुनसक्छ, मैले हस्पिटल पुग्नुपर्ने हुन्छ है। अनि त्यस्तो समस्या छ। अर्को समस्या के छ, हामीलाई कहिले हस्पिटलले कहिले राज्यले दिएको एकदमै पीडा दिएको छ क्या। सुख भन्दिनँ म यसलाई, पीडा भन्छु। रिपोर्ट राम्रो आयो अरे, दुईचोटिभन्दा तैँले डायलिसिस गर्न पर्दैन भनेर सेटुल निकालिदिनु भयो। के त म स्वस्थ भएँ, मेरो मृगौला पलायो त डाक्टर साहब, मलाई दुईचोटि भए हुन्छ। म विगत 13 वर्षदेखि 3चोटि डायलिसिस गरेर बिरामीले अब दुईचोटिमा मेरो जीवन के यत्तिको हिँडेर म यहाँ हजुरहरू समक्ष आउन सक्छु होला त?
उहाँको भनाइ एकदम साँचो र अलिक कठिनाइ पनि छ। यस्तै गरेर हामीले अनुसरण गरेर यो पालको मृगौला दिवस पनि मनाएको थियौँ, जसमा चाहिँ living well with kidney disease भनेर। त्यसमा चाहिँ के थियो भने मृगौला बिमारी भए पनि उनीहरूले राम्रोसित बाँच्न पाऊँ, अब ट्रान्सप्लान्ट भए पनि नभए पनि या डायलाइसिस गरेर पनि राम्रोसित बाँच्न पाऊँ। मृगौलामा यो अलिकति यो अहिले सरकारले लगाउन लागेको नियम पनि मैले पनि अलिकति सुनेको थिएँ कि अब 3 चोटि गरिरहेको मान्छेलाई 2 चोटि डायलाइसिस भन्ने त्यो चाहिँ त्यो मूलधारले यसलाई सबैलाई एकैचोटि हेर्न मिल्दैन। कसैलाई दुईचोटि चाहिन सक्छ, कसैलाई तिनचोटि चाहिन सक्छ। दुईचोटि चाहिनेमा जसलाई पिसाब अलिकति आउँछ उसले आफ्नो एउटा डायलिसिसदेखि अर्को डायलिसिससम्म चाहिँ आफूले त्यो भार सहन सक्छ, उसलाई चाहिँ त्यो तरिकाले 4-4 घन्टा 8 घन्टाले डायलिसिस हुन्छ। तर धेरै मानिसलाई चाहिँ तिनचोटि 4 घन्टाको डायलिसिस नै दिनुपर्ने हुन्छ, किनकि त्यसले चाहिँ उहाँहरूलाई अलिक सजिलो बनाउँछ, खानासानालाई अलि राम्रो बनाउँछ, अनि पिसाब बिल्कुलै नहुने मान्छेहरूलाई चाहिँ त्यसले अलि उहाँहरूलाई सजिलो बनाउँछ, कठिनाइबाट अलिकति मुक्त गर्छ। त्यही भएर हामीले यो पालको मृगौला दिवसमा भने जस्तै उहाँहरूलाई कठिनाइ, दुःख, उहाँले भोगेको दुःख, उहाँको अब खाना नमन लाग्ने चिजहरू होइन, एपिटाइट कम गर्ने जस्तो साइकोलोजिकल जुन दिमागी ऊ हुन्छ, साइकोलोजिकल सोसियल प्रब्लमहरू, त्यो चाहिँ हामीले हेरिदिनु पर्यो। खालि इलाज गरेर डायलाइसिस मात्रै दिएर या औषधि मात्रै दिएर त हुँदैन, तर डायलाइसिस पनि उपयुक्त नै दिनु पर्यो, औषधि पनि उपयुक्त नै दिनु पर्यो। त्यस साथ सँगसँगै उहाँहरूलाई कसरी यो मृगौलाको बिमारी भए पनि राम्रोसित जीवन कसरी बाँच्नुपर्छ भनेर हामीले त्यो पनि अनुसरण गर्नुपर्ने हुन्छ।
हजुर हजुर, अर्को एउटा महत्त्वपूर्ण कुरा, उहाँले विगत 14 वर्षदेखि डायलिसिस गराइराख्नु भएको छ र प्रत्यारोपणको लागि चाहिँ मृगौला दाता भेटिरहेको छुइनँ, जुन ऐनमा लेखेका कुराहरू थियो त्योबाट मिलेन।
हजुर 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 हजुर
र अर्को एउटा महत्त्वपूर्ण पक्ष पनि ऐनमा लेखेको छ, त्यो भनेको अङ्गदान हो होइन, र अङ्गदानबाट पनि उहाँले प्रायोरिटी पाउनु भएको छैन कि।
हजुर
अब मैले डाक्टर पुकारलाई सोध्न चाहेँ कि यति धेरै ऐनमा लेखेका छन् नि त होइन, यो जस्तै 2073मा आएको यो ब्रेन डेथ भन्नुभयो, यहाँले पियर एक्सचेन्जका कुराहरू पनि गर्नुहुन्छ होइन, अङ्गदानबाट भइ पनि रहेको छ होइन, प्रत्यारोपण त भइ पनि रहेको छ, तर उहाँहरू जस्तो चाहिँ फेरि पछि परिराख्नु भएको छ।
हजुर
14 वर्षदेखि कुर्दा कुर्दै पनि पछि पर्ने भन्ने के? किनभने अङ्गदानमा पनि त यहाँ प्रायोरिटी लिस्ट त हुन्छ नि होइन, कसलाई अति आवश्यकता भन्ने कुराहरू त हुन्छ, के कारणले चाहिँ उहाँको भइरहेको छैन? उहाँ त प्रतिनिधि पात्र मात्रै हुन्, यस्ता थुप्रै हुनुहुन्छ।
बहिनीले उठाउनु भएको कुरा एकदमै जायज छ, किनभने 14 वर्षदेखि डायलिसिसमा बसेको उहाँलाई प्रत्यारोपणको बारेमा सबै कुरा थाहा छ, तर भइरहेको छैन किनभने दाता छैन। यसैको लागि नै हामीले यो नेपालको प्रत्यारोपण ऐन संशोधन गरेका हौँ। जुन 72मा ऐन आयो त्यसमा चाहिँ अहिले नाता पर्ने जति जोसुकै पनि अङ्गदाता हुनसक्छ, नाता चाहिँ पर्नै पर्छ। त्यसैले बहिनीको लागि अब माइतीपति तपाईँको आफ्नो पोलिसिस्टिक किडनी छ भने आफ्नो श्रीमानपति, श्रीमानको पनि, श्रीमानको अबदेखि तपाईँको सासू ससुरादेखि लिएर श्रीमानकोदेखि देवरदेखि लिएर नन्द, यिनीहरू सबैको गर्न मिल्छ के। त्यसैले तपाईँले एकातिर चाहिँ त्यो पक्ष पनि ध्यान दिनुपर्छ भन्ने लाग्छ। अब केटीहरूको, महिलाहरूको प्रत्यारोपण एकदमै कम छ, अङ्गदान महिलाहरूले गर्न चाहँदैन, यो हाम्रो सामाजिक एउटा एकदम विभेदकारी
हजुर, दाताहरूको लिस्ट तथ्याङ्कले पनि देखाउँछ होइन, महिलाहरू बढी छन् होइन, रिसिभर चाहिँ पुरुषहरू बढी देखाइरहेछ।
एकदमै देखाउँछ। एकदमै
हजुर
80% पुरुषहरूको प्रत्यारोपण भएको छ, 70% डाटाहरू महिलाहरू छ।
हजुर
सबैले महिलाहरूले दिने, पुरुषहरूले लिने, एकतर्फी छ। यसमा पुरुषहरूले यसमा चाहिँ हामीले धेरै घोर अन्याय नै गरेका छौँ, अपराधै गरेका छौँ। अब त्यसैले यसलाई चाहिँ व्यवहारिक रूपले समान कसरी गर्ने भन्ने कुरामा बहिनीको लागि यो एकदमै राम्रो उदाहरण हो। आफ्नो घरको भनौँ न को को सदस्यहरू हुनुहुन्छ जो योग्य छ, जसको अङ्ग मृगौला ठिक छ, उदार भएर, किनभने भगवान्ले दुईवटा मृगौला दिएको छ हामीलाई, एउटा मृगौला भए पुग्छ, यो अर्को मृगौला त हाम्रो स्पेयर पार्ट्स हो, एउटा थप दिएको हो भगवान्ले। त्यसैले जो कोहीले पनि जसको स्वस्थ हुनुहुन्छ मृगौला, उहाँहरूले चाहिँ निर्धक्कसँग दान दिनुभयो भन्छ।
हजुर, जस्तै ब्रेन डेथलाई पनि जोडौँ न, यहाँ ब्रेन डेथको कुरा त होइन, एक्सिडेन्टबाट भनेपछि जस्तै उपत्यकाको मात्रै अहिले हामीले डाटा हेऱ्यौँ भने 2000 भन्दा बढी मानिसहरू त होइन मृत्यु भइरहेको छ सडक दुर्घटनाको कारणले।
र यो सँगसँगै हजुर
र यहाँले भन्ने गर्नुहुन्छ एकजना व्यक्ति सडक दुर्घटनामा परेर मृत्यु भएको छ, ब्रेन डेथ भएको छ भने उसको 8वटा अङ्गहरू काम लाग्छ भनेर होइन। त्यो कुराहरू, यो कुरा आएको पनि त धेरै भइसक्यो, प्रचार प्रसार भएको पनि धेरै भइसक्यो, तर पनि स्टिल होइन यसले जुन एउटा प्रभावकारिता लिनुपर्ने हो होइन, 4 वर्षभित्रमा कतिजनाले, अहिले 6जनाले भयो होला नेपालमा होइन ब्रेन डेथबाट भएको प्रत्यारोपण भनेको होइन।
धेरै भइसक्यो, 4 वर्ष भयो 6 जनाको। हजुर हो, एकदमै सही कुरा ल्याउनु भयो। यसमा त मलाई पनि दुःख लागेको छ। यहाँ पत्रकार साथीहरू, सञ्चारकर्मी, विभिन्न क्षेत्रका विज्ञहरूले यसमा धेरै मद्दत पनि गर्नुभएको हो, सांसदज्यूहरूले ऐन पनि ल्याइदिनु भएको, तर कार्यान्वयन पक्ष अति नै फितलो भएको छ। हामीले प्रत्येक वर्ष 2000 जनाको मस्तिष्क, 1000 जनाको मस्तिष्क मृत्यु हुन्छ भन्छौँ। 1000 जनाबाट एकजनाबाट कम्तीमा पनि 8वटा अङ्ग प्राप्त हुन्छ, 2टा मृगौला, 2टा फोक्सो, एउटा मुटु, कलेजो, प्याङ्क्रियाज, यति धेरै अङ्ग प्राप्त हुन्छ। यो सबै खेर गइरहेको छ र हामी बारम्बार जनचेतनाको कमीले हो, त्यसको लागि पनि हामी प्रयासरत छौँ। तपाईँहरू सबभन्दा बढी त मिडियाले नै यसमा साथ दिइराख्नु भएको छ होइन।
एउटा स्पष्ट पारिदिनु न, ब्रेन डेथको क्याटेगोरीमा चाहिँ प्राथमिकता कसले पाइरहेको छ?
एकदम यसमा चाहिँ क्राइटेरिया बनाइएको छ, एउटा रेसिपेन्टको क्राइटेरिया छ। यसमा चारवटा हामी मुख्य, 4-5वटा मुख्य क्राइटेरिया छ। जस्तो वेटिङ टाइम, सबैभन्दा बढी वेटिङमा बसेकोहरूले धेरै पाउनुहुन्छ, त्यो स्कोर हुन्छ।
त्यसै गरेर म्याचिङ राम्रो भयो भने उसको स्कोर राम्रो हुन्छ। र संसारमा नभएको कुरा छ, महिलाहरूलाई यो ब्रेन डेथको आएको अङ्ग मृगौलालाई बढी स्कोर दिएको छ, महिलाहरूले पाओस् भनेर। भनेपछि बच्चाको र बुढाबुढीहरूको अङ्ग आयो भने बच्चाको बच्चाको उमेरमा जाओस्, बुढाबुढीको बुढाबुढीकै उमेर, समान उमेरकोमा गयो भने त्यो अङ्ग पनि समान हिसाबले बाँच्न पाउँछ, त्यसले पनि समान हिसाबले बचाउन पाउँछ भनेर यसरी क्राइटेरिया बनाएको छ। यो स्कोर सबै 4-5वटा क्राइटेरियाबाट सबैभन्दा बढी स्कोर जसले ल्याउँछ, एकदम पारदर्शी ढङ्गले यो हामीले गर्छौँ, क्यालकुलेसन गर्छौँ र त्यसरी प्रत्यारोपण एउटा विधि सम्मत गर्दाखेरि पनि जम्मा अहिले 6 जनाको मात्रै ब्रेन डेथबाट प्रत्यारोपण भएको छ।
हजुर
मेरो 4 वर्ष अगाडितिर ट्रान्सप्लान्टेसन भएको थियो ब्रेन डेथबाट। I was the first person to receive an organ from the brain death transplantation.
हजुर,
मलाई चाहिँ अचम्म लाग्छ because I was the first one to receive the organ from the brain dead transplantation and I find myself lucky. म चाहिँ लकी भन्न ठान्छु म आफूलाई। तर मलाई अर्को अचम्म कुरा के लाग्छ भने हाम्रो नेपालभरि कतिजना मान्छेहरू हुनुहुन्छ यस्तै अब किडनी डिजिजले सफर भइरहेको मान्छेहरू, के गरी यो ब्रेन डेथ ट्रान्सप्लान्टेसनबाट के गरी यो मुभमेन्ट अगाडि बढेको भए कतिजना मान्छेको ज्यान बच्थ्यो। पहिला त क्लास 10, 9, 10तिर अब जहिले पनि डायलासिस गर्नु परिरहेको हुन्थ्यो, स्कुलहरू छोडेर डायलासिस गर्न आएपछि अति नै गाह्रो पर्थ्यो। अहिले चाहिँ ट्रान्सप्लान्टेसन भएपछि much easier, I can live a normal life, like अरूभन्दा पहिला जस्तो रिस्ट्रिक्सन्सहरू छैन, I can live a healthy life.
मेरो चाहिँ 11 वर्ष अगाडि किडनी फेल भएर ट्रान्सप्लान्ट गरेको, 3 वर्ष 3 महिना डायलिसिस गरेर मैले गुणस्तरीय औषधि खान सकिनँ, औषधि महँगो अलि पर्ने, गुणस्तरीय औषधि खान सकिनँ, त्यस कारणले फेरि किडनी फेल भयो। दोस्रो पटक पनि किडनी फेल भएर अहिले 2 वर्ष अगाडिदेखि डायलिसिस गर्दैछु र फेरि ट्रान्सप्लान्ट गर्ने चाहिँ विचारमा छु।
उहाँको कुरामा मैले जोड्दै डाक्टर सुमितसँग आउन चाहेँ। जस्तै प्रत्यारोपण गरिन्छ होइन, फेरि फेल हुन्छ, त्यो किडनी फेल हुन्छ होइन, के कारणले चाहिँ फेल हुन्छ होइन, अनि कस्तो स्वास्थ्य सम्बन्धी सजगता चाहिँ अपनाउनु पर्ने हुन्छ प्रत्यारोपण पश्चात पनि?
हजुर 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 हजुर। अब यो जुन अर्ग्यान हुन्छ या किडनी हुन्छ, यो अरूको हो, त्यो आफ्नो जिउमा आउँछ। शरीरले त एउटा सानो जुस पसे पनि निकाल्ने कोसिस गर्छ, आँखामा जुस पसे पनि होइन। त्यस्तै हाम्रो जिउले पनि त्यो किडनीलाई चाहिँ रिजेक्ट गर्न कोसिस गर्छ। त्यो चाहिँ कहिले कहिले हुन्छ भन्न चाहिँ अलिकति गाह्रो हुन्छ। जस्तो अब कसले कसलाई दिएको हो, घरको परिवार कसबाट आएको हो, कति कुरा मिलेको छ, कति कुरा मिलेको छैन, त्यसमा पनि डिपेन्ड गर्छ। कहिलेकाहीँ चाहिँ एक्कासी मृगौला राख्ने बित्तिकै पनि रिजेक्सनमा जान सक्छ। त्यो चाहिँ पहिला पहिला हुन्थ्यो, आजकल त हामीले धेरै पद्धतिहरू लाएर धेरै यो जाँचहरू गरेर त्यो पद्धति आजकल त देखिँदैन। मृगौलाको हाफ लाइफ 10 देखि 12 वर्ष हुन्छ। अब यसमा चाहिँ हामीले के चाहिँ दिमागमा राख्नु पर्यो भने यो मृगौला अरूबाट निक्लेको हो, यसले कुनै पनि टाइममा रिजेक्ट गर्छ। त्यही भएर हामीले औषधिहरू चाहिँ नियमित खानुपर्छ, त्यो पनि गुणस्तरीय औषधि नै हुनुपर्छ। उहाँले जुन भन्नुभयो औषधि त खाछ तर गुणस्तरहीन भयो भने त काम भएन।
हजुर,
त्यही भएर त्यो गुणस्तरहीन छ
त्यो पछाडि फेरि खानपान जीवनशैली जुन सुरुवातमा हामीले कुरा गरेका थियौँ नि, त्यसमा पनि ध्यान दिनुपर्ने हुन्छ।
त्यो पनि ध्यान पर्यो। अब औषधिको लेभलहरू हेर्नुपर्छ, औषधि मात्रै खाएर हुँदैन। अब यो कोभिडको टाइममा पनि धेरैजनाले यो मृगौला अलिकति बिगार्नु भएको छ, किनकि त्यो बिचबिचमा फलोअप भएन, औषधि टाइममा खानु पाएन, बाहिरबाट औषधि पनि आएन, अनि एउटा औषधिको ठाउँमा अर्को औषधि पनि खाइयो, त्यसमा फेरि त्यो लेभल कति भयो भन्ने नै कतिलाई थाहा भएन। त्यस्तो बिग्रियो भयो भने चाहिँ यो मृगौला चाहिँ चाँडो बिग्रिने सम्भावना अझ धेरै हुन्छ। यस्तै गरेर अब खानपान, मधुमेह कसै कसैलाई यो औषधिहरूले मधुमेह पनि गराउँछ, त्यो मधुमेहको रेखदेख भइरहेछ कि छैन, ब्लड प्रेसरहरू रेखदेख भइरहेको छ कि छैन, खानपिन कस्तो भइरहेको छ, त्यसमा पनि ध्यान दिनुपर्ने हुन्छ।
विगत 25 वर्षदेखि म डायलिसिसमै छु। जुन चिज कि अब 25 वर्षमा डायलिसिस गर्दा कस्तो दुःख हुन्छ भने मलाई जतिको अनुभव कसलाई पनि हुँदैन। अब त्यसमा हामीले के गर्यो भने अब मैले अहिले भन्न खोजेको के छ भने अब जुन सरकारले पनि 3 पल्ट दिइरहेछन् भनेछन्, 3 पल्ट भने पनि बढी गर्नु स्वस्थ बाँच्नको लागि, तर हामीलाई कटौती गरिरहेछन्। अब तपाईँहरूलाई उहाँलाई म एकपल्ट एउटा प्रश्न गर्न चाहन्छु। मलाई कार्डियोले लेखिदिएछ, कार्डियो प्रब्लम भएर उहाँले लेख्दैछ विकली 3 टाइम्स प्लस SOS लेखिदिएछ।
हजुर हजुर हजुर।
अब बिलले मान्दैन यो कुरालाई, हामी कार्डियोको मान्दैनौँ भन्छ। अब तपाईँहरूले यो यसमा के भन्नुहुन्छ?
मुटु र मृगौलाको पनि एकदम अभिन्न दुई नङ मासु जस्तै जोडिएको हुन्छ सम्बन्ध चाहिँ। मुटुलाई चाहिँ धेरै पानी हुनु हुँदैन, मृगौलालाई कम पानी हुँदैन उसमा चाहिँ नर्मल मृगौला भाटामा।
हजुर
तर साथसाथै यदि मृगौला रोगीलाई चाहिँ मुटुको समस्या भयो भने त्यसले झन् समस्या जटिल बनाउँछ। जस्तो कि पानी धेरै हुने बित्तिकै श्वास धेरै बढ्ने भयो, त्यही भएर उहाँहरूलाई चाहिँ पानीको एकदमै ब्यालेन्स गरेर राख्नुपर्ने हुन्छ।
हजुर
त्यस्तोमा चाहिँ कहिलेकाहीँ उहाँहरूको अब जस्तो पिसाब अलिअलि आयो भने त ठिकै छ, पिसाब लगाउने औषधि दिएर गर्छौँ, तर जसलाई पिसाबै आउँदैन उहाँहरूलाई चाहिँ हामीले नियमित डायलाइसिस पनि गर्नुपर्ने हुनसक्छ। जस्तो कि त्यही भएर चाहिँ उहाँहरूलाई चाहिँ 3 चोटि डायलाइसिस गर्न चाहिँ कसैले सुझाव दिनुभएको छ भने त्यो नै गर्नुपर्ने हुन्छ।
64 वर्षको बुवाले मलाई चाहिँ किडनी दिनुभएको हो। म आज एकदमै नर्मली म आफ्नो बिजनेस चलाइरहेको छु, मजाले काम गरिरहेको छु, जीवन एकदम स्वस्थ छु। तर म जस्तो सयौँ 200 500 बिमारी चाहिँ अहिले धर्मभक्त प्रत्यारोपण केन्द्रमा चाहिँ बिमारी चाहिँ तडपिरहेका छन्। जति चाहिँ अहिले चाहिँ म मृगौला प्रत्यारोपण गरेर बाँच्छु भन्ने जति जनता छन्, मृगौला पीडित छन्, अब चाहिँ हजुरले चाहिँ जनतालाई बचाउनु हुन्न र हामी बाँच्न चाहन्छौँ। अब राज्यले हाम्रो जिम्मा लिने कि नलिने?
मैले चाहिँ प्योर एक्सचेन्जबाट ट्रान्सप्लान्ट गरेको 73 सालमा। सरकारले अब डायलाइसिस दिइरहेछ अनि ट्रान्सप्लान्टको लागि पनि केही सहयोग गरिरहेछ, तर सरकारले कहिलेसम्म यस्तो यो राहत मात्र दिइरहने होइन? जुन हामी अघि डक्टरले भनेर आयो जस्तै हामीले किडनी डे मनायौँ होइन, living well with kidney disease होइन। मैले पनि आफ्नो एउटा बिजनेस चलाइरहेको छु, म आफू नर्मली बाँचिरहेको छु। तर हाम्रो सरकारले रोजगारभन्दा पनि कसरी स्वरोजगार बनाउन सक्छ, जुन हामी एउटा केही पढेको मान्छे एउटा स्वरोजगार हुन सक्छौँ होइन। सबै ट्रान्सप्लान्ट गरेको मान्छे नपढेको हुनसक्छ, उनीहरूलाई चाहिँ सरकारले के गर्न सक्छ त? सधैँभरि अब 10,000को औषधि फ्री दिएर त हुँदैन होइन। त्यही भएर एउटा स्वरोजगार कसरी बनाउन सकिन्छ हामी ट्रान्सप्लान्ट पेसेन्टहरू लगायत अरू लिभर ट्रान्सप्लान्ट गरेकोहरूलाई होइन।
हजुर। प्योर एक्सचेन्ज भनेको वास्तवमा हामीले कसरी बुझ्नुपर्छ होइन, किनभने यो किडनी प्रत्यारोपणमा चाहिँ यसले पनि एकदम प्रभावकारिता ल्याएको छ होइन। अङ्गदानको कुराहरू जुन हामीले गरिरहँदाखेरि प्योर एक्सचेन्जबाट पनि यहाँ प्रत्यारोपण गर्न सकिन्छ होइन, अङ्गदान गर्न सकिन्छ भन्ने कुरा छ। यसलाई अलिकति स्पष्ट पारिदिनु न।
दुई परिवारबीच आपसी साटासाट गर्ने विधि हो यो। हामीले नयाँ प्रत्यारोपण कानुनमा यसलाई चाहिँ पूर्ण रूपमा हामीले यसलाई सम्हालेका छौँ र अहिलेसम्म भक्तपुरमा अङ्ग प्रत्यारोपण केन्द्रमा झन्डै 30 जोडीको प्योर एक्सचेन्जबाट प्रत्यारोपण भएको सबै सफल हुनुहुन्छ। र यसको मुख्य फाइदा चाहिँ आफ्नो परिवारभित्र नाताभित्र यदि मृगौला अङ्गदान गर्दाखेरि म्याच गरेन भनौँ न, प्राविधिक रूपले त्यो स्वीकार्य भएन भने अब त्यसको प्रत्यारोपण नगर्ने त, यो प्रश्नको जवाफ दिनको लागि अहिले संसारको विकसित देशमा यो पेयर एक्सचेन्ज प्रविधि अत्यन्त सफलका साथ भइरहेको छ र नेपालमा पनि यसलाई हामी भित्राएका हौँ। दुईटा नाता नपर्ने परिवारहरूको बिचमा पनि अङ्गदाता पनि छ र अङ्ग ग्रहण गर्ने पनि व्यक्ति छ भने दाता र ग्रहणकर्ताको बिचमा चाहिँ साटासाट गर्दाखेरि दुईटै परिवारको प्रत्यारोपण पनि हुने भयो, अङ्गदाताको पनि काम भयो भनेपछि सफल एउटा प्रत्यारोपणको यो प्रोजेक्ट हो। अहिले सफलताका साथ हामी लागू गरिसकेका छौँ र नेपाल जस्तो देशमा जहाँ चाहिँ दाता नभएर प्रत्यारोपण गर्न नपाएको हाम्रो दाजुभाइ दिदीबहिनी जति हुनुहुन्छ सबैको लागि अति नै सुहाउँदो छ यो कुरा।
हजुर
अब नाता पर्दैन, अब मलाई कसले दिन्छ र भन्ने होइन, नाता पर्ने नपरे पनि गर्न मिल्छ। यो हाम्रो बहिनीले अघि कुरा उठाउनु भयो, तपाईँको परिवारमा जोसुकै नाता होस् तर तपाईँसँग म्याच नभएको छ भने अर्को परिवारलाई दिएर उहाँले प्रत्यारोपण गराउन सक्नुहुन्छ भनेपछि त्यसमा पनि हामी आशावादी हुनुपर्छ। र यो मुख्य कुरा चाहिँ यो प्रत्यारोपण नेपालमा सम्भव छ है भन्ने सन्देश चाहिँ हामी दिनुपर्छ।
हजुर, जस्तै उपचार सेवा दिएको छ नेपाल सरकारले होइन, निःशुल्क भनिएको छ, त्यो निःशुल्कले कति पुग्छ कति पुग्दैन आफ्नो ठाउँमा चाहिँ यहाँले नै भन्नुहुन्छ एकदम महँगो पद्धति हो, किनभने प्रत्यारोपण पश्चात पनि एकदम महँगो औषधिहरू, त्यो पनि गुणस्तरीय औषधि खानुपर्छ भनेर यहाँले भनिसक्नु भएको छ होइन, एकदम परहेजमा बस्नुपर्ने हुन्छ।
हजुर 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 औषधि दिनुपर्छ, खानुपर्छ। हजुर
तर त्यो भन्दा भन्दै पनि फेरि एकदम स्वरोजगारको वातावरण सृजना गर्न सकिन्छ होइन, रोजगारीको वातावरण पनि सृजना गर्न सकिन्छ र आफ्नो खुट्टामा आफै उभिने भनिन्छ नि होइन, आर्थिक हिसाबले पनि आफू लगायत आफ्नो परिवारलाई पनि हेर्न सकिन्छ।
हजुर गर्न सकिन्छ। हजुर
तर त्यसको वातावरण पनि सरकारले प्रदान गर्नुपर्छ, बनाइदिनुपर्छ भनिरहँदाखेरि के भन्न चाहनुहुन्छ यहाँ चाहिँ?
गर्नुपर्छ। हजुर, अनि यो एकदमै सही कुरा हो। डायलिसिस गरेको मान्छेहरूलाई चाहिँ अलिकति गाह्रो होला, तर त्यही भएर ट्रान्सप्लान्ट गरेको मान्छेले चाहिँ आफ्नो खुट्टामा उभिएर आफ्नो काम गर्न सक्छ भनेरै उहाँहरूलाई चाहिँ सरकारले पनि मद्दत गरेको हो। तर त्यो भन्दैमा सबै कुरा चाहिँ अलिक किनभने औषधिहरू चाहिँ महँगो त पर्छ, त्यही भएर मान्छेहरूलाई अब उनीहरू सिपहरू चाहिँ सिकाइदिनु पऱ्यो। कोही सबै पढेको, जस्तै भाइले भने जस्तो सबैजना पढी लेखेको हुँदैन, त्यो जो पढे लेखेको हुँदैन उनीहरूलाई चाहिँ सिपहरू सिकाउने, स्किल प्रदान गर्ने त्यो चाहिँ वातावरण हामीले सरकारलेसँग बुझेर अनि त्यो गराउन सक्यो भने अझ राम्रो हुनसक्छ भन्ने लाग्छ।
उहाँहरूकै वाक्यलाई लिएको छु मैले, म बाँच्न चाहन्छु, म बाँच्ने कि नबाँच्ने त अब म कसरी बाँच्ने भन्ने जुन उहाँहरूले कौतूहलता देखाउनु भएको छ, राज्यले हाम्रो सुरक्षा गर्ने कि नगर्ने, नागरिकको सुरक्षा गर्ने कि नगर्ने, उपचार सेवा पाउने कि नपाउने भनेर जुन एकदमै संवेदनशील र महत्त्वपूर्ण प्रश्न पनि हो यो, के भन्न चाहनुहुन्छ, कसरी सम्बोधन हुनुपर्थ्यो यो विषयलाई भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ।
हामी बाँच्न पाउने कि नपाउने, योभन्दा ठुलो प्रश्न के हुन्छ मानव जीवनमा? उहाँहरू दुवैजनाको लागि म के भन्न चाहन्छु भने नेपाल सरकारले प्रत्यारोपणमा र मृगौलाको रोगको उपचारमा पक्कै पनि अरू रोगभन्दा बढी चाहिँ एउटा सेवा सुविधा दिएकै हो। तर हामीहरूले 2 वर्ष अगाडि दिएको सेवाभन्दा प्रत्यारोपणको कुरा गर्दैछु म, अहिले धेरै कमी आएको छ। विविध कारणले, कोभिडको कारणले कमी भयो होला र अरू पनि कारणले कमी भएकै छ। झन्डै 10 टाइम्स प्रत्यारोपण कम भएको छ अहिले, होइन? यो त एकदमै गम्भीर प्रश्न हो, गम्भीर तथ्य हो। यो सेवा चाहिँ देशव्यापी रूपमा बनाइनुपर्छ, 7वटा प्रदेशमै सेवालाई विस्तार गर्नुपर्छ ताकि नेपाली दाजुभाइ दिदीबहिनीहरू जो चाहिँ मृगौला फेल भएर एकदमै कठिन जीवन बिताइराख्नुपर्छ, परिवारलाई बोझ भएर बसिराख्नु भएको छ, देशको लागि एउटा भार भएर बसिराख्नु छ, त्यस्तो होइन। देशको लागि उत्पादनशील नागरिक बनाऊ, उहाँहरूलाई सक्षम बनाऊ। उहाँहरू प्रत्यारोपण गर्ने बित्तिकै कोही पनि हामीभन्दा कम हुँदैन। यो कुरालाई ध्यान दिएर राज्यले प्रत्यारोपण सेवालाई एकदमै फोकस गरौँ, प्रत्यारोपण सेवालाई विस्तार गरौँ र राज्यले चाह्यो भने हामी 7वटै प्रदेशमा प्रत्यारोपण सेवा विस्तार गरेर मेचीदेखि महाकालीसम्मको दाजुभाइ दिदीबहिनीको लागि सेवा गर्न हामी तत्पर छौँ।
हजुर, धन्यवाद स्टुडियोमा आइदिनु भएकोमा।
धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आजको यस कार्यक्रममा हामीले मृगौला रोग सम्बन्धी र यससँग आबद्ध भएका आर्थिक, सामाजिक र उपचार सेवाका विभिन्न पक्षहरूबारे चर्चा गर्ने प्रयास गर्यौँ। दर्शकवृन्द, नेपाल सरकारले उपचार सेवा प्रदान गरेको छ, तर के छ त्यसको प्रभावकारिता, यो पनि एउटा गम्भीर प्रश्न आज हामी सामु रहेको छ। दर्शकवृन्द, मृगौला रोग सम्बन्धी हामी सचेत रहौँ, यसबारे जानकार बनौँ। यसै अनुरोधका साथ आजको यस कार्यक्रमबाट म आज्ञा चाहन्छु। नमस्ते।